हेलो नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। यसले हेर्दै हुनुहुन्छ टेक्निकल ध्रुव युट्युब च्यानल। तपाईहरुलाई आज म विशेष जानकारी लिएर फेरि पनि हजुरहरू समक्ष उपस्थित भइसकेको रहेछु। आज तपाईहरुलाई म बताउन गइरहेको छु जुन मेरो हातमा हेर्नु भइरहेको छ, जुन यो OMR seat यसलाई भन्छ हो, यो OMR seat रहेको छ। यसलाई कसरी फिलअप गर्ने, यो फर्स्ट पेपर यो TSC को रहेको छ। फर्स्ट पेपर इक्जाम जाँदाखेरि हामीले यही हो OMR seat यसलाई भन्ने गर्छौँ। यही हो फिलअप गर्ने, कसरी गर्ने हैन, सम्पूर्ण जानकारी एक एक गरी पाउन सक्नुहुनेछ। सो तपाईले यस भिडियोलाई वान लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो आउनुहोस्, ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। तपाईको यही आउँदो 20 गते मङ्सिर 20 गते 1 बजेदेखि शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र यानि कि TSC लाइसेन्सको इक्जाम हुन गइरहेको छ। सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक छ र त्योभन्दा पहिले तपाईले के गर्नुपर्ने हुन्छ सबै जानकारी पाउन सक्नुहुनेछ। र तपाईहरूले यहाँ हेर्नु भइरहेको छ यो जुन प्रवेश पत्र रहेको छ, तपाईले डाउनलोड गर्नुभएको छैन भने यसै भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्न सक्नुहुनेछ कसरी डाउनलोड गर्ने। यो प्रवेश पत्र रहेको छ मेरो हातमा। र इक्जाममा जानुभन्दा अगाडि तपाईले 1 घन्टा पहिले जानुहोला, त्यहाँको वातावरण के कस्तो छ तपाईले जानकारी पाउन सक्नुहुनेछ हो। त्यसपछि मुख्य कुरा तपाईले जुन यो हेर्नु भइरहेको छ मेरो हातमा पेन, ब्ल्याक पेन रहेको छ, तपाईले ब्ल्याक पेन ओन्ली युज गर्नुहोला, अन्यथा तपाईको इक्जाम रद्द हुने छ। र त्यसपछि तपाईले फाइनली तपाईको चाहिँ नेपाली नागरिकता यानि कि तपाईको नागरिकता बोकेर नै जानुहोला, तपाईले त्यहाँ चेक गर्न सक्छ। अनि अब कसरी यसलाई फिलअप गर्ने, जुन यो रहेको छ OMR sheet same to same यस्तै हुने हो। OMR seat यसलाई कसरी फिलअप गर्ने म जानकारी एक एक गरी जानकारी दिन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हेर्नुहोस् यहाँ applicants name in English in block letter भनेर दिएको रहेछ, first name, middle name, last name हैन। सो जस्तो कि यहाँ हेर्न सक्नुहुनेछ यो प्रवेश पत्र रहेको छ, तपाईहरूको नाम हैन, यहाँ हेर्नुहोस् नाम यहाँ दिएको रहेछ। तपाईको नागरिकतामा के नाम रहेको छ, जस्तो कि यहाँ रहेको छ नेपालीमा हेर्नुहोस् ध्रुव कुमार महरा भनेर दिएको रहेछ। सो तपाईले इङ्ग्लिसमा यसलाई फिलअप गर्नुहोला, फर्स्ट नेम ध्रुव लेख्नुहोला, तपाईको के होला राम श्याम, जस्तो कि राम कुमार नेपाल रहेको छ, त्यस्तै गरी राम लेख्नुहोला, मिडल नेम बिचकमा कुमार अनि लास्ट नेम जे छ त्यो लेख्नुहोला। यदि छैन भने मिडल नेम सो नलेखे पनि हुन्छ। सो म यसरी फिलअप गरिरहेको छु। ल यहाँ हेर्न सक्नु भइरहेछ तपाईहरू, फाइनली मैले चाहिँ first name, middle name, last name लेखिहाल्यो। यसरी तपाईको मिडल नेम नहुन पनि सक्छ होला, सो नलेख्नु होला, छ भने लेख्नुहोस्, छैन भने नलेख्नु होला। र यसपछि अब तपाईको यहाँ रोल नम्बर हेर्नुहोस्, यहाँ के छ रोल नम्बर हो, तपाईको रोल नम्बर यहाँ प्रवेश पत्रमा छ, यहाँ हेर्नुहोस् यहाँ रोल नम्बर हैन। सो यो लेख्नु होला 44220005186 रहेको छ। सो सिम्पली यसमा लेख्नु होला, यसमा यसरी जम्मा 11 अङ्कको हुन्छ, सो लेख्नु होला हो। यहाँ मैले लेखिहाल्यो हो। अब मुख्य कुरा जुन यो हेर्नुहोस् 029 029 029 029 029 सबैमा 029 रहेको छ। त्यस्तै यहाँ के छ मेरो फर्स्टको लेटर अङ्क 4, 4 कहाँ छ 0 1 2 3 4 यो छ। यसलाई के गर्ने फिलअप गर्ने। अनि यो साइड हेर्नुहोस् निर्देशन दिएको रहेछ, गलत तरिका सही तरिका के हो, कसरी फिलअप गर्ने। गलत तरिका हेर्नुहोस्, यदि तपाईँको यो सर्कलमा आधी सर्कल मात्रै फिलअप गर्नुभएको छ भने त्यो पनि रङ हुने हो। यो कटिसको दिनुभएको छ भने यो पनि गलत हो। टिक लाउनु भएको छ भने यो पनि गलत हो। यो आधी मात्रै यसरी फिलअप छ भने यो पनि गलत हो। सही तरिका हेर्नुहोस्, ABCD छ, यो बीमा छ, फिलअप गरेको हेर्नुभयो सर्कल छ, सबैलाई एक एक गरी सबै फिलअप हुनु पर्यो सबै। म यहाँ सिम्बल नम्बर गरेर देखाउन गइरहेको छु। जस्तो कि सिम्बल नम्बरमा यहाँ कन्फ्युजन हुन्छ धेरैजना साथीहरू, जस्तो कि मेरो 4 छ नि, त्यो नम्बर कहाँ छ 4, यो छ 4, यो 4लाई फिलअप गर्ने, यो पनि 4, यो पनि 4लाई गर्ने, यो 2 छ भने 0 1 2 छ, यो 2लाई फिलअप गर्ने, यो पनि 2लाई गर्ने, यो 0 छ, यो 0 0 0 सबै 0लाई, 5 छ भने यो 5मा गरेर गएर फिलअप गर्नु होला। 1 छ भने 1मा, 8 छ भने 8मा, 6 छ भने 6मा। म गरेर देखाइरहेको छु हजुरहरूलाई। हेर्नुहोस् यहाँ हो, यसरी नै तपाईँहरूले पनि गर्नुहोला। तपाईँको सिरियल नम्बर जस्तो कि मेरो 4 2 यति छ भने तपाईँको 1 3 4 5 6 8 1 के हुनु जे पनि हुनसक्छ होइन। जस्तो कि मेरोसँग एउटा अझै प्रवेश पत्र छ, यहाँ हेर्नुहोस्, यहाँ म देखाउन गइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस्, यो रहेको छ 44 22 3 4, चारवटा जिरो छ यसमा, यसमा तिनवटा मात्रै जिरो मैले गरेको छु। यहाँ चारवटा जिरो छ होइन, चारवटा छ भने यसलाई जस्तो यहाँ 4 एउटा अझै जिरो हुन्छ भने यसलाई जिरोलाई फिलअप गर्थेँ, यो जिरोलाई। जस्तो कि यहाँ 9 छ भने यहाँ 8 मेरो छ, यता अर्को यहाँ 9लाई गर्थ्यो यसरी। हो, यसरी नै चाहिँ फिलअप गर्नु होला तपाईँहरूले पनि। I hope तपाईँहरूले बुझिसक्नुभयो होला। सो अब यसपछि यति भरिसकेपछि अब यहाँ के रहेको छ, विज्ञापन नम्बर, नो यो बिएन नम्बर भनेको यो विज्ञापन नम्बर, जस्तो कि प्रवेश पत्रमा म देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् 2 नम्बरमा छ विज्ञापन नम्बर 44 82 83 छ। यो यहाँ सिम्पली फिलअप गर्नुहोला यसरी। फेरि तपाईँले भर्नुहोला 44 82 83 छ। हो, यसरी तपाईँले पनि फिलअप गर्नुहोला। यसपछि तह भनेको लेभल, कुन तहको तपाईँले इक्जाम दिन जानु भइरहेछ, दिनुहुन्छ, प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, के को निम्न माध्यमिक। फेरि यो सर्कल छ, यसलाई फिलअप यो गरेको जस्तै यसलाई पनि फिलअप गर्नुहोला। हेर्नुभयो तपाईँले निम्न माध्यमिकलाई मैले फिलअप गरेँ, यसलाई पनि पुरै ब्ल्याक पेनले हेर्नुहोस्, ब्ल्याक पेन मात्रै युज गर्नुहोला। अनि यहाँ मुख्य कुरो विषय, धेरैजना कन्फ्युजन छ यसमा अहिलेसम्म पनि। विषय तपाईँको विषय के हो, मेजर होइन, तपाईँले यसलाई लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। विषय तपाईँको मूल विषय है छ भने लेख्नुहोला, छैन भने वा थाहा छैन भने नलेखे पनि हुन्छ। विषय मेन कुरो तपाईँको नाम, यो रोल नम्बर, यो फिलअप गर्ने यो सबै होइन। अनि यसपछि हेर्नुहोस् यहाँ उम्मेदवारको दस्तखत कोठाभित्र पर्ने गरी तपाईँले आफ्नो दस्तखत यानि कि सिग्नेचर साइन गर्नुपर्ने हुन्छ यहाँ, यसरी गर्नुहोला है तपाईँको आफ्नो। अनि यसपछि तपाईँको परीक्षाको किसिम, इक्जाम टाइप के रहेको छ, अध्यापन अनुमति पत्र, खुल्ला सामान्य परीक्षा, आप्रव रहेको छ। के रहेको छ के त अध्यापन अनुमति पत्र। यो सर्कल हेर्नु भइरहेछ, यसलाई पनि फिलअप गर्नुहोला अघि गरेको जस्तै। यसरी तपाईँहरूले पनि चाहिँ गर्नुहोला मैले गरेको जस्तै। I think everything understand. So तपाईँहरू if you have any confusion then please comment and subscribe this channel. Now you are watching Technical Dhruv YouTube channel. हो, अब रह्यो मुख्य कुरो। अब यति गरिहाले, सेट ABCD छ। हो, यो सेट भनेको तपाईँको कुन सेट पर्न सक्छ, तपाईँको जुनसुकै पर्न सक्छ ABCD मध्ये। जस्तो कि म तपाईँहरूलाई देखाउन गइरहेको छु है, हेर्नुहोस् ल यहाँ हेर्नुहोस् है, यो सेट यहाँ हेर्नुहोस् के छ ABCD, तपाईँको जुनसुकै पर्न सक्छ। यो भनेको के हो हेर्नुहोस्, यहाँ मेरो हातमा क्वेसन छ, यो सेम टु सेम यस्तै क्वेसन आउने। यो पनि के को छ, निमाविको, जुन तपाईँहरू चाहिँ इक्जाम दिन 20 गते जानुहुन्छ, यस्तै क्वेसन आउने सेम टु सेम। यहाँ हेर्नुहोस् सेट ए लेखेको छ तपाईँको ABCD, ABCD मध्ये जुनसुकै पर्न सक्छ BCD होइन। हो, यहाँ हेर्नुहोस् यो OMR seat, जस्तो कि यहाँ छ ABCD छ भने यदि तपाईँको हेर्नुहोस् यो ए सेट छ यो होइन, ए छ भने यो एलाई फिलअप गर्नुहोला यसरी। यहाँ मैले गरिहालेँ एलाई, किनभने मसँग सेट ए छ भने त्यसैले मैले एलाई गरेँ। तपाईँको इक्जाममा बी पर्न सक्छ भने बीलाई गर्नुहोला, एउटा मात्रै कुन परेछ, यदि ए हुन्छ भने एलाई गर्नु, यसरी मैले गरेँ जस्तै। अनि बी पर्छ भने तपाईँको बीलाई गर्नुहोला, सी पर्छ भने सीलाई, डी पर्छ भने डीलाई, कुनै एउटालाई जुन पर्छ त्यो ABCD मध्ये जुनसुकै पर्न सक्छ त्यसलाई मात्रै फिलअप गर्नुहोला। अब रह्यो, अब हामी यता क्वेसनतिर 1 देखि 50 सम्म हेर्नुहोस्, यहाँ क्वेसन छ दिएको। अनि क्वेसन जस्तो कि नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? के दिगो आर्थिक विकास। त कतिमा छ? अप्सन बी रहेको छ। हेर्नुहोस् यहाँ यो 1 रहेको छ, 1 को बी, 1 को बी छ भने एन्सर यो, यसलाई फिलअप गर्नुहोला।
यसरी कसरी फिलअप गर्ने मैले सम्पूर्ण जानकारी बताइदिएको छु। फाइनली खाली हुनु भएन, कोठा सर्कल खाली हुनु भएन हो, सही सुन्नुभएको तपाईँहरूले। सो खाली हुनु भएन। र म अहिले एक एक गरी म गइरहेको छु, देखाउन गइरहेको छु तपाईँहरूलाई। जस्तो कि यो 2 को एन्सर के हुन्छ, डी हो, हुन्छ भने यो 2 को डीलाई फिलअप गर्नु होला है। अनि तपाईँको अझै मुख्य कुरा के छ भन्दाखेरि यसको नेगेटिभ मार्क काट्दैन, तपाईँले मिनिमम 50वटा मिलाउनै पर्यो पास हुनलाई। पास भनेको 50 मार्क रहेको छ र तपाईँको समय 1 घन्टा रहनेछ हो। तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ है, हेर्नुहोस् यहाँ तपाईँहरूले यहाँ मिलाएको, जस्तो कि ए को एन्सर के छ, सी, सीमा लगाएको छ, 2 को यो रहेको छ, हेर्नुहोस् 1, 3 को डी, 4 को सी, 5 को ए रहेको छ। यसरी नै चाहिँ तपाईँहरू चाहिँ र केही जिज्ञासा छ भने अझै तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूलाई। सो अनि प्रवेशपत्र डाउनलोड गर्ने तरिका यसै भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क दिएको रहेछ, त्यहाँ गएर तपाईँहरूले चेकआउट गर्न सक्नुहुनेछ। हो, सही सुन्नुभएको तपाईँहरू। सेम टु क्वेसन यस्तै हुने हो। हेर्नुहोस् यहाँ 1 देखि 50 सम्म, यहाँ हेर्नुहोस् 50 है, यस्तै क्वेसन आउने हो same to same. So I hope यो भिडियो पक्कै पनि हेल्पफुल लाग्यो होला। सो उहाँलाई गरेर च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। Thank for watching. Now you are watching Technical Dhruv YouTube channel. Thank you.